अभिवादन छ। जय नेपाल, नमस्कार। सर्वप्रथम त म उज्यालो नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुन कुरा हामीले नगरबाटै पनि आफैले पनि गर्नुपर्नेमा उज्यालो नेपालले यत्रो चाहिँ तदारुकता लिएको हुनाले सम्पूर्ण उज्यालो नेपालको टिमलाई म धन्यवाद दिन चाहन्छु। यो एकदम सेन्सिटिभ इस्यु पनि छ। पाँचखाल नगरपालिका र अन्यत्र नगरपालिका या गाउँपालिकामा अहिले धेरै ठाउँमा अब सेन्ट्रलाइज भइसकेका छन्, केन्द्रीकरण भइसकेका छन् खानेपानीको। अहिले बल्ल सुनकोशी खानेपानी आयोजना हाम्रो पाँचखालमा 6000 घरधुरीको लागि चाहिँ नि सम्बोधन हुने गरी आएको छ। तर पनि हाम्रो भमरकोट एरियामा, खावा एरियामा, बेलामा, अनेकोटको 2 नम्बरको माथिल्लो भेगमा, 1 नम्बर पुरै, 13 नम्बर यसले समेट्दैन। त्यहाँ विभिन्न उपभोक्ता समिति छ र हिजोदेखि नै क्रियाशील रहिरहेको उपभोक्ता समितिहरू हुनुहुन्छ, जसले हिजोको दिनदेखि नै सङ्घर्ष गर्दै, दुःख गर्दै, सीमित स्रोत र साधनको बिचमा पनि धेरै चाहिँ नि उहाँहरूले काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ। अघि मैले पछाडिबाट हाम्रो ठकुरी बाको आवाज सुनिरहेको थिएँ। उहाँ पनि एउटा सङ्घर्षशील हाम्रो वीरबहादुर ठकुरीजी हुनुहुन्छ। उहाँ लगायत अरू धेरै उमेरले अलिकति चाहिँ नि निवर्तमान युवा भए पनि जोस र जाँगरले चाहिँ युवाभन्दा केही कम हुनुहुन्न उहाँहरू। उहाँहरूले धेरै मेहनत गरेर हाम्रो पाँचखालवासीलाई खानेपानी खुवाइरहनु भएको छ। यहाँ आउनुहुने सम्पूर्ण उपभोक्ता समितिको पदाधिकारी र साथीहरूलाई तपाईँहरूले गर्नुभएको दुःख, सङ्घर्षको लागि र योगदानको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले पहिला पनि भन्ने गरेको थिएँ कि सुनकोशी खानेपानी आयोजनाले अहिले तल्लो भेगसम्म चाहिँ आएको छ। अब भोलि यो डिप बोरिङ र मुहान पनि सुक्यो भने के गर्ने त, माथिल्लो भेगलाई कसरी पानी खुवाउने भन्दाखेरि हामीले चाहिँ ठाउँ ठाउँमा आरबिटीहरू, हामीले पाइपको साइजहरू अलिक ठुलो बनाइरहेको छौँ, ताकि त्यो माथिल्लो भेगमा पनि हामीले पम्पिङ गरेर भए पनि हामी खानेपानी खुवाउँछौँ भनेर नगरपालिका र उपभोक्ता समितिले हामीले कमिटमेन्ट गरेका छौँ। अब यो त भए खानेपानीका कुराहरू। आजको यो कार्यक्रममा विशेष गरी चाहिँ खानेपानी, हामीले खाइरहेको खानेपानी हामीले शुद्ध पिइरहेका छौँ कि छैन, सबैको घरमा फिल्टर छ कि छैन, फिल्टर नहुनेले के गर्ने, के के उपायहरू अवलम्बन गर्ने, उपभोक्ता समितिका साथीहरूले नेतृत्व त गर्नुभएको छ, तर कतिपय कुरामा मेहनत गर्ने छ, यहाँहरूमा त्याग, सङ्घर्ष, दुःख गर्ने एकदम यहाँहरूमा चाहिँ त्यो समय र सबै कुरा छ, तर अब कतिपय कुरा तरिका थाहा नभएको हुनसक्छ, अलिकति प्रपर गाइडेन्सहरू चाहिएको हुनसक्छ। र यसमा चाहिँ अब हाम्रो गुणस्तर विभागबाट आउनुभएको छ, खानेपानी विभागबाट आउनुभएको छ, उज्यालो नेपालका पदाधिकारीहरू हुनुहुन्छ हामीलाई गाइडेन्स गर्ने, सपोर्ट गर्ने। यो ज्यादै इम्पोर्टेन्ट प्रोग्राम हो। त्यही भएर म सम्पूर्ण उपभोक्ता समितिको साथीहरूलाई एकदम ध्यान दिएर र उहाँहरूलाई भोलि तपाईँहरूले चाहिँ सम्पर्कमा बसिरहनु होला। र तपाईँहरू जति पनि 60-65वटा कतिवटा उपभोक्ता समितिहरू हुनुहुन्छ पाँचखालमा, तपाईँहरू पनि नगरपालिकाको सम्पर्कमा आउनुहोला। यहाँ मध्येमा धेरै साथीहरू समस्या परेपछि मात्रै अनि उपभोक्ता समिति रहेछ कि क्या हो भनेर चिनिन्छ पनि। कहिलेकाहीँ पम्प बिग्रेर आउनुहुन्छ, हामी सकभर चाहिँ तुरुन्त गर्ने प्रयास गर्छौँ। पम्पहरू बिग्रिने समस्याहरू हुन्छ, काहीँ चाहिँ अब त्यो मुहानमा पाइपहरू चाहिने हुन्छ, काहीँ ट्याङ्की बनाउनु पर्ने हुन्छ। तपाईँहरूसँग पैसा त छैन, तपाईँहरूसँग सीमित स्रोत र साधन मैले अघि नै भने। र त्यस्तो कुरामा नगरपालिकाले सपोर्ट गरी पनि रहेछौँ र गर्न थप हामी इच्छुक छौँ, किनभने तपाईँहरूले आफ्नो लागि गरिरहनु भएको छैन, समाजको लागि, नागरिकको लागि तपाईँहरूले स्वच्छ खानेपानी पुर्याउने अभियानमा हुनुहुन्छ। त्यसको लागि नगरपालिका तपाईँहरूको साथमा छ। तर तपाईँहरू कमसेकम नगरको सम्पर्कमा आएर यतिवटा हुनुहुन्छ, यो भेगमा हुनुहुन्छ, यसो भनेर हामीले अलिकति चाहिँ एउटा योजना बनाउन सक्यौँ भने हामी यस्ता चाहिँ उज्यालो नेपाल लगायत अरू सङ्घ संस्थासँग र सरकारी निकायसँग, खानेपानी संस्थानसँग पनि हामीले मिलेर काम गर्न सक्छौँ। र यहाँ आज म्याडमले भन्नुभएको कुरा ज्यादै मैले इन्ट्रेस्ट दिएर सुने पनि र एकदम इन्फर्मेटिभ छ। र अरू सर म्याडमहरूले पनि अहिले प्रेजेन्टेसनमा भन्नुहुन्छ होला, हामीले विशेष गरी चाहिँ शुद्ध खानेपानी चाहिँ न्यूनतम मूल्यमा पनि हामीले चाहिँ दिन सक्छौँ। हामीले कुनै महँगो चाहिँ दसौँ हजार, बिसौँ हजार, लाखौँको फिल्टर राख्नु नपर्ने पनि हुनसक्छ। जस्तो सञ्जयजीलाई प्रवक्ता, हाम्रो नगरको प्रवक्ता पनि हुनुहुन्छ सञ्जय तामाङज्यू, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ खानेपानीको भनेपछि वडा नम्बर 8मा पनि चिसापानीमा पनि आफै सक्रिय भएर त्यहाँ गर्नुभएको छ र 13 नम्बरमा पनि एउटा भिन्दै खानेपानी उपभोक्ता समिति छ र त्यहाँ पनि 600 घरधुरीले लगभग टेन्टेटिभ खानेपानी खाइरहनु भएको छ। र त्यहाँ फिल्ट्रेसन प्लान्ट राख्नलाई उहाँले कोअर्डिनेसन गर्नुभयो, राजेन्द्र सरहरूलाई भनिदिनु भयो र चाहिँ यहाँहरूले सपोर्ट गर्नुभयो। म राजेन्द्र सरको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अन्यत्र पनि त्यस्तो चाहिँ काहीँ फिल्टर राख्नुपर्ने छ, फिल्टर प्लान्ट भने तपाईँहरूले चाहिँ यो कुराहरू ल्याउनु पर्छ। जस्तो अघि त्यहाँ भमरकोटको अध्यक्षज्यूले भन्नुभयो पानी धमिलो, म्यामले केही क्वेरिजहरू त गर्नुभयो। अब हामी ढिला नगरिकन त्यो पानी परीक्षण गरौँ र त्यो पानीको गुणस्तर पनि हामी कस्तो रहेछ, हामीले अहिलेसम्म कोही बिरामी भएको छैन भनेर हामी रिस्क नलिउँ। त्यहाँ पनि भोलि फिल्टर प्लान्ट राख्नुपर्ने रहेछ भने सर यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, हामी रिक्वेस्ट गर्छौँ, हामी चिठी लेख्छौँ, हामी चाहिँ समन्वय गरिदिन्छौँ र यस्ता कुराहरूमा तपाईँ हामी सबैजना हातेमालो गरेर अगाडि बढौँ।
फेरि पनि म भन्न चाहन्छु, स्वच्छ खानेपानी आज पानी मात्रै छैन, पानी नै तपाईँ हाम्रो शरीरमा चाहिँ धेरै यो पानीले बनेको छ यो शरीर, र यो पानीले गर्दा तपाईँको हामीलाई लाग्ने रोगहरू आज नदेखिएला, भोलि फ्युचरमा देखिएला। यसले धेरै कुराहरू चाहिँ मान्छेको निर्धारण गर्छ स्वास्थ्यमा, त्यही भएर यसलाई खेलवाडको रूपमा नलिउँ। फेरि पनि यो मेरो दोस्रो कार्यक्रम हो र अर्को एउटा कार्यक्रममा पनि मैले एटेन्ड गर्नु छ र तपाईँहरूको माझमा चाहिँ म यो इन्टरेक्सनलाई क्रियाशील राख्दै म तपाईँहरूको माझबाट चाहिँ नि बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
त्यसै गरी खानेपानी चाहिँ हामीले खानेपानी प्रणाली विकास र व्यवस्थापन कसरी गर्न सकिन्छ? हामीलाई खानेपानी चाहिँ नभई नहुने चिज हो र खानेपानी खुवाउने, स्वच्छ पिउने पानी उपलब्ध गराउनु सरकारको दायित्व पनि हो। त्यसकारण पाँचखालमा मलाई लाग्छ सबैतिर स्वच्छ खानेपानी हामीले उपलब्ध गराएका छौँ र ती खानेपानीहरूमा चाहिँ अब बेला बखत चेक जाँच गर्ने समस्या हुनसक्छ र त्यो समस्यालाई चाहिँ अब अघि अध्यक्षजीले भने जस्तै हामी अन्त टेक्निकल नलेजको लागि के अरे त्यो परीक्षणको लागि चाहिँ हामी अन्यत्र दौड गर्नुभन्दा त्यो खालको किट्सहरू भएर, त्यो खालको केमिकल लिएर, त्यो खालको टेक्निकल ज्ञान लिएर हामीले हाम्रै ठाउँमा गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। र यो चाहिँ खानेपानी परीक्षणको काम पाँचखाल खानेपानीले अघिल्लो वर्षदेखि नै सुरु गरिसकेको छ। र मलाई चाहिँ पाँचखालमा अब पानी कहाँ जाँच्छ भनेर भन्ने समितिका साथीहरूलाई चाहिँ पाँचखाल खानेपानीले जाँच्छ, त्यहाँ जानुहोस् भनेर पनि मैले अनुरोध गर्ने गरेको छु। त्यसकारण चाहिँ आजको कार्यक्रममा मलाई एकदमै खुसी लाग्यो। तिनवटा पालिकाको हामी छौँ, अनुभव पनि आदान प्रदान हुन्छ होला र विशेष गरी पाँचखालकै धेरैजना चाहिँ सहभागीहरू हुनुहुन्छ र पाँचखालको धेरै सहभागी हुँदाखेरि म के अनुरोध गर्न चाहन्छु भने हामी खानेपानी सञ्चालन र व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले गहन रूपमा सोच्नुपर्ने परिस्थिति पनि आइसकेको छ। किन भन्दाखेरि हामी स्थानीय सरकार अथवा विभिन्न सङ्घ संस्था आयोजना परियोजनाहरूले त के गर्छ भन्दाखेरि भौतिक संरचना मात्रै बनाए, भौतिक संरचना र सुरुको फेजको काम गर्छ र त्यो पानी झार्ने तपाईँ हाम्रो घर घरमा पानी झारिदिने काम मात्रै गरेको हुन्छ स्थानीय सरकार लगायत विभिन्न सरकारवाला निकायले। तर त्यो खानेपानी झरेको खानेपानीलाई चाहिँ संरक्षण गर्ने अनि त्यस पछाडि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र नियमित सञ्चालन गर्ने काम चाहिँ तपाईँहरू उपभोक्ता समितिको नै हो। त्यसकारण उपभोक्ता समितिका सम्पूर्ण व्यक्तित्वहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हाम्रो पाँचखालमा लगभग इस्टिमेटको डाटा अनुसार अघि अध्यक्षले भन्दै हुनुहुन्थ्यो करिब 68वटा उपभोक्ता समितिहरू रहेछ हाम्रो पाँचखाल नगरपालिकाभित्र। तर 68वटै समितिहरू दर्ता कतै भएका छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई म आज के अनुरोध गर्न चाहन्छु भने कम्तीमा यहाँहरू चाहिँ नगरपालिकामा दर्ता हुनुभयो भने तपाईँहरूको चाहिँ के छ अवस्था हामीले पनि फलो गर्न सक्छौँ, सजिलो हुन्छ। त्यसकारण सम्पूर्ण उपभोक्ता समितिहरूलाई चाहिँ नगरपालिकामा दर्ता हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आर्थिक वर्ष भर्खरै सुरु भएको छ र अब यो चालु अबदेखि चाहिँ सम्पूर्ण खानेपानी समितिहरू चाहिँ नगरपालिकामा दर्ता गर्न र गराउनको लागि वन तथा वातावरण शाखालाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को भनेको चाहिँ हामीले खानेपानीको महसुल उठाउने, त्यहाँ पाले अथवा त्यसको मर्मत सम्मान, त्यसको त्यो के भन्छ त्यो खानेपानीलाई चाहिँ व्यवस्थापन सञ्चालन गर्नको लागि उपभोक्ता मार्फत केही न केही पैसा हामीले उठाइरहेका छौँ र त्यो उठाएको पैसा कतिपय मान्छेहरूले, म न्यायिक समितिको संयोजक पनि भएको नाताले मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा कतिपय ठाउँहरूमा त्यो पैसा कसरी आयो, कति आयो, कति खर्च भयो, कुन उपभोक्ताले दियो, कुन उपभोक्ताले दिएन, दिनेले दिएको दिएकै, नदिनेले नदिएको नदिएकै अवस्था पनि छ। त्यसकारण सम्पूर्ण खानेपानी उपभोक्ता समितिका अध्यक्ष एवं जिम्मेवार पदाधिकारीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सुरुको फेजमा स्थानीय सरकार लगायत सरकारवाला सङ्घ संस्थाहरूले सहयोग गरेर हाम्रो संरचना बनाइदिएर हाम्रो घर घरमा राखेको झारेको खानेपानीलाई चाहिँ हामीले नै संरक्षण गरेर चलाउनु पर्ने हाम्रो दायित्व फेरि पनि मैले दोहोऱ्याएँ। त्यसकारण त्यो दायित्वलाई पुरा गर्नको लागि हामीले आर्थिक कारोबार केही न केही महसुल, न्यूनतम महसुल लिने गरेका छौँ र त्यो महसुलहरू चाहिँ हामी सबैले समयमा उठाउनको लागि पहल कदमी गर्नु पर्यो र उठेको रकमलाई दोहोरो लेखा प्रणाली अन्तर्गत व्यवस्थित गरेर राख्नु पर्यो र जति पनि आर्थिक कारोबार गर्छौँ त्यो सबै कुरा चाहिँ बैङ्क मार्फत, बैङ्क खाता मार्फत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि कतिपय ठाउँमा मैले अघि पनि भने कि म न्यायिक समितिको संयोजक भएको नाताले कतिपय ठाउँहरूमा त्यो पानीको विवादमा म पुगेको छु क्या, अनि पैसा कति उठ्यो भने हिसाब किताब छैन, अनि उठे हात आफै उठाएर हात अनि त्यो पानीले आफ्नो खल्तीमा हाल्ने अथवा आफ्नो ज्याला बापत लिने, त्यो सबै कुराहरू हिसाब किताब कहीँ पनि देखिँदैन, कागजमा कतै पनि लिखित रूपमा देखिँदैन। त्यसकारण सबै उपभोक्ता समितिलाई म के अनुरोध गर्न चाहन्छु भने उपभोक्ताहरूमार्फत यहाँहरूले रकम चाहिँ महसुल असुली गर्दाखेरि एउटा बिल भरपाई अथवा रिसिप्ट जस्तो काट्ने र त्यो काटेर आएको पैसाहरूलाई चाहिँ हामीले बैङ्कमा जम्मा गर्ने र बैङ्कबाट नै सबै कुराहरू खर्च व्यवस्थापन गर्ने व्यवस्था मिलाइदिनु हुनको लागि अनुरोध गर्दछु।
हामीले दुई चरणमा अहिले जुन हाम्रो यो पहिलो सेसन सकिएपछि दोस्रो सेसनमा यहाँहरूलाई हाम्रो खानेपानी विभागबाट पाल्नुहुने म्यामले खानेपानीको बारेमा यहाँहरूलाई प्रेजेन्टेसन उहाँको प्रस्तुति गर्नुहुनेछ। तत्पश्चात हाम्रो एन्फोबाट यहाँहरूको खानेपानी विगतमा हामीले खानेपानी परीक्षण गर्नलाई प्रदेश सङ्घ कार्यालयतिर चाहिँ हामीले गुणस्तर परीक्षणको लागि पठाउनु पर्ने व्यवस्था थियो, हामीलाई अलिकति गाह्रो पनि हुन्थ्यो। त्यसले गर्दा हामीलाई याद छ उज्यालो नेपालले यहाँ राजेश सर हुनुहुन्छ, हामीले अनुरोध गरेर एकचोटि मोबाइल टिम पनि आएर हाम्रो यहाँ चाहिँ गुणस्तर परीक्षण पनि भएको थियो। त्यसले गर्दा अलिक गाह्रो हुने गुणस्तर परीक्षण गर्दाखेरि त्यसको रिपोर्ट लिन जाने, रिपोर्ट यहाँ परीक्षणको लागि मोबाइल टोली आउनुपर्ने विभिन्न चरण हुँदाखेरि हामीले चाहिँ अब यहाँहरू उपभोक्ताको लागि उपभोक्ता समितिको अध्यक्षज्यू साथै त्यहाँ भएका कर्मचारीज्यूहरूबाट नै यो किटबाट हाम्रो पानीको गुणस्तर चेक गर्ने र त्यो पानीमा दूषित कीटाणुहरू विभिन्न किसिमका चाहिँ समस्याहरू छ भने त्यहीँ पत्ता लगाएर त्यसको उपचार पनि हामीले नै गर्न सकिने हुँदाखेरि यसलाई सहज बनाउनको लागि यहाँहरूलाई हामीले आज यहाँसम्म निमन्त्रणा गरेका छौँ। यसको लागि चाहिँ किट यहीँ म्यामले यहाँहरूलाई किटको बारेमा र त्यसपछि जुन क्लोरिन डोजिङ, त्यो क्लोरिनको व्यवस्था पनि हामी उज्यालोले गर्ने व्यवस्था गरेका छौँ। पानी समस्या यदि समस्या देखियो भने हामीले चाहिँ त्यो पानीलाई ट्रिटमेन्ट गर्ने व्यवस्था पनि गर्ने हुँदाखेरि यहाँहरूले यो समयलाई चाहिँ अलि मूल्यवान रूपमा लिएर यहाँहरूले ध्यानपूर्वक यो विषयलाई चाहिँ ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दै यो कार्यक्रम अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु।